हामीले प्रयोग गर्ने टेस्ट ट्युबहरू पनि एकदम सफा हुनुपर्छ, स्टेरिलाइज हुनुपर्छ। जस्तै अघि मैले यहाँनिर टेस्ट ट्युब अलिकति फोहोर टेस्ट ट्युबमा हुने बित्तिकै हामीले जुन पाउनु पर्ने परिणाम हो त्यो चाहिँ पाउँदैनौँ हामीले। सफा टेस्ट ट्युबमा हामीले पोटासियम हाइड्रोक्साइडमा लियौँ र त्यसमा फ्यु ड्रप्स मिथाइल ओरेन्ज राख्दाखेरि पहेँलो रङमा परिणत भयो। टेस्ट ट्युब फोहोर भएको अवस्थामा हामीले चाहिँ त्यसमा अझै कलर हुनसक्छ, हाम्रो एक्सपेरिमेन्ट नै रङ भयो कि, हाम्रो बुकमा लेखिराखेकै रङ भयो कि भनेर हामी चाहिँ त्यसमा डाउट हुन्छ हामीलाई है। त्यसैले हामीले ल्याबमा काम गर्दा चाहिँ एकदम केयरफुल हुनुपर्छ, आफ्नो सुरक्षाको दृष्टिकोणले पनि केयरफुल हुनुपर्छ र हामीले निकाल्न खोजेको रिजल्ट चाहिँ एकदम राम्रो आओस् भनेर हामीले प्रयोग गर्ने सबै एपरेटसहरू चाहिँ के हुनुपर्छ त, सफा हुनुपर्छ है त। ल भाइ बहिनीहरू, भनेपछि हामीले यो क्षारको सेकेन्ड जुन छ गुण त्यो चाहिँ के हो त भन्दाखेरि क्षारले रातो लिटमसलाई निलो, फेनोलफिथालिनलाई गुलाफी र मिथाइल अरेन्जलाई चाहिँ पहेँलो रङमा परिणत गर्छ भन्ने कुरा चाहिँ गरेर हेऱ्यौँ होइन त है, जुन चाहिँ प्रुफ पनि भयो नि होइन। ल अब अर्को पनि यहाँनिर उहरू छ, के अरे गुणहरू छ, हामी त्यतातिर जाउँ है त। ल अब कडा क्षारले चाहिँ जस्तै पोटासियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइडहरू चाहिँ कडा क्षार अन्तर्गत हामीले भनेका थियौँ होइन। गुण त्यो चाहिँ के हो त भन्दाखेरि क्षारले रातो लिटमसलाई निलो, फेनोलफिथालिनलाई गुलाबी परिणत गर्छ भन्ने कुरा चाहिँ गरेर हेऱ्यौँ होइन त। छ हामी त्यतातिर जाउँ है त। ल अब कडा क्षारले चाहिँ जस्तै